राउन्डमा हाम्रो सबैजना कन्टेस्टेन्टले क्वेसन आन्सर फेस गर्नुहुनेछ। जजेसहरूले एक एक गरेर उहाँलाई प्रश्न सोध्नुहुनेछ र त्यही उत्तर र आन्सरको उहाँले जवाब दिएर चाहिँ उहाँहरू टप 9मा सेलेक्ट हुनुहुनेछ। Okay, so we have a contestant number 1. Where is contestant number 1? कहाँ हुनुहुन्छ contestant number 1? एकदमै नर्भस भएर हराउनु भयो जस्तो लागिरहेछ मलाई। कता हुनुहुन्छ? We have contestant number 2. Okay, so contestant number 2 यहाँ हुनुहुन्छ। यस यस भनिदिनुहोस् प्लिज, यहाँ अगाडि आउनु होला। ओके, सो उहाँ हुनुहुन्छ contestant number 2 हाम्रो आजको इभेन्टको, र हाम्रो वान अफ the जजेसले प्रश्न सोध्नुहुनेछ उहाँलाई। सो उहाँलाई प्रश्न सोध्दै हुनुहुन्छ Ganesh Agarwal, Mister Nepal 2016.
कतिको नर्भस हुनुभएको छ तपाईँ?
अलिअलि।
हो, नर्भस चाहिँ अब छोडिदिनु पऱ्यो, घरमै राखेर आउनु पऱ्यो है स्टेजमा आउँदाखेरि चाहिँ। त्यसैले एउटा क्वेसन छ, मोडलिङ फिल्डमा सुन्दर शरीर जरुरी छ कि तीक्ष्ण दिमाग र किन? इङ्ग्लिसमा है, in modeling field beauty is important or brain and why?
सर्वप्रथम प्रश्न गरेर धन्यवाद तपाईँलाई। मोडलिङ फिल्डमा सुन्दर शरीरभन्दा तीक्ष्ण दिमाग जरुरी छ। किनभने सुन्दर शरीर भनेको एक आँखाको शान्ति मात्र भन्ने बुझिन्छ, जो कि हामीले देख्ने गरिन्छौँ पसलहरूमा वा सपहरूमा देख्ने गरिन्छौँ। सुन्दर शरीर भनेको त्यो हो जसमा जुन सुन्दर शरीर यो हो कि जसमा सुन्दर शरीर भनेको सुन्दर शरीरले केही पनि गर्न सकिँदैन। यदि तीक्ष्ण दिमाग भयो भने मानिसमा जे पनि गर्न सकिन्छ। जस्तै हामी उदाहरणको लागि लिन सक्छौँ, अहिले हालै सम्पन्न भएको 2017मा सम्पन्न भएको मिस नेपाल, जसमा निकिता चन्दक उहाँ रूपमा त्यति सक्षम हुनुहुन्न, तर पनि उहाँ आफ्नो तीक्ष्ण दिमागको कारणले उहाँ विनर हुनुभयो र उहाँ विनर हुनुभएर विश्व मिस वर्ल्डमा समेत उहाँले आफ्नो पाइला चालिसक्नु भएको छ। त्यसैले सुन्दर शरीरभन्दा तीक्ष्ण दिमाग नै जरुरी जस्तो लाग्छ। धन्यवाद।
Thank you so much, contestant number 2. Okay, now we have another contestant, contestant number 3. र उहाँलाई प्रश्न सोध्नुहुनेछ Dipesh Bhandari.
Good afternoon.
Good afternoon sir.
Nervous? Nervous नहुनु होला, किनभने तपाईँ आइसक्नु भएको छ अगाडि है। मसँग एउटा क्वेसन छ, म तपाईँलाई त्यो क्वेसन सोध्छु। पहिला क्वेसन्स बुझ्नु होला अनि त्यसपछि एन्सर दिनु होला। यदि बुझ्नु भएन भने फेरि दोहोऱ्याएर सोध्नु सक्नुहुन्छ। तपाईँलाई अर्को जन्म लिनुभयो भने कुन लिङ्ग लिएर जन्मनु चाहनुहुन्छ? महिला, पुरुष र तेस्रोलिंगी, र किन?
प्रश्नको लागि धन्यवाद सर। म अर्को जुनी लिएर जन्मिनु पर्यो भने पुरुष तेस्रोलिंगी महिलामा म तेस्रोलिंगी भएर जन्मिन चाहन्छु। किनभने आजभोलि तेस्रो लिङ्गीलाई समाजमा नराम्रो व्यवहारले हेर्ने गरिन्छ। म त्यो सब भोग्न चाहन्छु, किनभने तेस्रो लिङ्गीलाई गाउँ समाजमा सबले नराम्रो भन्छ, यता जाउँ उता जाउँ सबले तेस्रो लिङ्गीको नराम्रो नराम्रो के के नराम्रो कुराहरू भन्छन् सबले। हाम्रो देशमा पनि। Thank you.
Thank you so much, contestant number 6. Now we have contestant number 4. Okay, now we have contestant number 5.
र हाम्रो कन्टेस्टेन्ट नम्बर 5 लाई प्रश्न सोध्नुहुनेछ मेकअप आर्टिस्ट चन्द्र गुरुङज्यूले।
Thank you ma'am for mic.
र हाम्रो सबै कन्टेस्टेन्टलाई एउटा सानो आग्रह गर्न चाहन्छु, यदि तपाईँले प्रश्न बुझ्नु भएन भने तपाईँले जजेसलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ फेरि प्रश्न दोहोऱ्याउनको लागि। सो हतार नगर्नु होला आन्सर दिनलाई प्रश्न नबुझिकन। Thank you.
नमस्कार साजन,
नमस्कार सर।
नर्भस त हुनुहुन्छ नि?
अलिअलि।
भइहाल्छ। तपाईँलाई म एउटा क्वेसन सोध्छु। व्यक्ति विकासले मानिसको जीवनमा कस्तो भूमिका खेल्छ?
सर्वप्रथम प्रश्नको लागि धन्यवाद सर। व्यक्तित्व विकासले यस्तो भूमिका खेल्छ कि जस्तो कि घाँस बाँस कपास हाम्रो लागि जिन्दगीमा जसरी चाहिन्छ त्यसै गरी व्यक्तित्व विकास पनि हाम्रो जिन्दगीमा त्यसै गरी चाहिन्छ। किनभने कि सकारात्मक तरिकाले कि नकारात्मक तरिकाले व्यक्तित्व विकास। धन्यवाद।
Now we have contestant number 6. Contestant number 6 लाई प्रश्न सोध्दै हुनुहुन्छ सुषमा महराज्यूले।
Hello Rasik, first of all best of luck.
Thank you.
म एकदम सिम्पल क्वेसन सोध्दैछु है। मोडलिङ र मोडलमा के भिन्नता छ? इङ्ग्लिसमा भनौँ।
Okay,
What different do you get in modeling and model?
प्रश्नको लागि धन्यवाद। मोडलिङ र मोडल भनेको एक सिक्काको दुई पाता हुन्। यदि मोडल भएन भने मोडलिङ पनि यदि मोडल भएन भने मोडलिङ गर्न सक्दैन। मोडलिङ भनेको एडभर्टाइजमेन्ट, म्यागजिनमा फोटोसुटहरू अनि म्युजिक भिडियो खेल्नेहरू र त्यो कामलाई गर्ने व्यक्तिलाई नै मोडल भनिन्छ। Thank you.
Thank you so much, contestant number 6. Now we have contestant number 8. So we have contestant number 8 र उहाँलाई पनि प्रश्न सोध्दै हुनुहुन्छ मिस्टर नेपाल 2016 गणेश अग्रवालज्यूले।
रेडी हुनुहुन्छ एन्सरको लागि?
हजुर हजुर।
एउटा रमाइलो क्वेसन छ है। तपाईँले आफ्नो जीवनसाथीको परिकल्पना कस्तो गर्नुभएको छ र किन?
सर्वप्रथम प्रश्नको लागि धेरै धेरै धन्यवाद। र मानिसको जीवन धेरै लामो हुन्छ र जीवन जिउनको लागि एउटा हामीलाई जीवनसाथी चाहिन्छ र त्यो सबैले आफ्नो जीवनसाथीको लागि साथीको कल्पना गरेका हुन्छन्। र मैले मेरो जीवनसाथीको एक परिकल्पना यस्तो गरेको छु भने मैले मेरो जीवनसाथीभित्र मेरो आमाको रूप देख्न सकु र मैले हरेक गल्ती गर्दाखेरि ऊ मेरो बाबा भनेर मलाई साथ सम्झाओस् भनेपछि र मलाई बिदा हुँदा मेरो आमा भनेर मलाई माया गरेर देखाओस् र मेरो हरेक सुख दुःखमा मलाई साथ दिनुका साथसाथै यदि उसले मलाई देब्रे हात खान्छ भने मलाई दाहिने हात खानुहोस् र साथसाथै ऊ मसँग ऊ भन्छ नि मान्छेको साथ छायाले पनि कहिले छाड्दैन, त्यसै गरी उसले पनि मेरो साथ कहिले पनि नछाडोस्। यति हो, धन्यवाद।
Thank you so much. So now we have contestant number 9. Okay, so we have contestant number 9 र उहाँलाई प्रश्न सोध्दै हुनुहुन्छ दिपेश भण्डारीज्यूले।
तपाईँलाई पनि बधाई छ टप 10मा पर्नु भएकोमा। तपाईँको लागि मसँग एउटा क्वेसन छ। पहिला सुरु क्वेसन बुझ्नु होला, यदि बुझ्नु भएन भने फेरि दोहोऱ्याएर सोध्न सक्नुहुनेछ। तपाईँमा क्वेसन बुझ्नु होला पहिला। तपाईँमा कस्ता गुणहरू छ जसले तपाईँलाई मोडल लाइक अ स्टार जित्न सहयोग गर्छ?
प्रश्न लागि धन्यवाद सर। ममा सर्वप्रथम त म के भन्न चाहन्छु भने ममा सकारात्मक सोच र आत्मविश्वासले गर्दा म यो स्टेजसम्म आइपुग्नु नै मेरो एउटा जित हो।
साथसाथै ममा ट्यालेन्ट, कन्फिडेन्ट, पर्सनालिटी डेभलपमेन्ट जस्ता कुराहरू छ र म यो स्टेजमा हुने सम्पूर्ण साथीहरूसँग कम्पिटिसन गर्न सक्ने ममा क्षमता छ र यदि मैले यो टाइटल जितेँ भने त्यसपछिको जिम्मेवारी कर्तव्य वहन गर्न सक्ने क्षमता छ। धन्यवाद।
Thank you so much, contestant number 9. Now we have contestant number 11. र उहाँलाई प्रश्न सोध्दै हुनुहुन्छ मिस्टर चन्द्र गुरुङले।
नमस्कार।
नमस्ते सर।
आत्मविश्वास त छ नि?
छ सर।
तपाईँको विचारमा मोडल र मोडलिङमा के भिन्नता छ त?
सर्वप्रथम त हजुरको प्रश्नलाई सर्वप्रथम क्वेसनलाई धन्यवाद। मोडल भनेको म हो र मोडलिङ भनेको मैले गर्ने क्रियाकलापहरू हुन्। जस्तै thank you sir.
Okay, so उहाँको वर्डले भन्दा उहाँको एक्सनले चाहिँ देखाए जस्तो लाग्दछ, उहाँको आन्सर दिए जस्तो लाग्दछ। Now we have contestant number 12. र उहाँलाई प्रश्न सोध्दै हुनुहुन्छ सुषमा महराजीले।
Hello, handsome. First of all, congratulations top 10 मा परेकोमा।
Thank you ma'am.
Do you think you are fashionable and why?
प्रश्नको लागि धन्यवाद सर। सरी म्याम, म आफूले आफूलाई फेसनेबल ठान्छु किनभने म समय अनुसार आफूले ड्रेसअप गर्न सक्छु। जस्तै यदि म पार्टीमा गइरहेको छु भने म कोट प्यान्ट सुज लगाएर जान्छु र यदि म स्विमिङ पुल जाँदैछु भने त्यस स्विमिङ कस्ट्युम लगाएर जान्छु। त्यसैले म आफूले आफूलाई फेसनेबल ठान्छु। धन्यवाद।
Thank you so much. Now we have contestant number 14. र उहाँलाई प्रश्न सोध्दै हुनुहुन्छ गणेश अग्रवालज्यू।
भाइलाई क्वेसन छ, मोडलिङ क्षेत्रमा पुरुषलाई भन्दा महिलाहरूलाई धेरै प्राथमिकता दिएको छ। यदि मोडल लाईक अ स्टार जित्नुभयो भने तपाईँको भूमिका कस्तो रहनेछ?
धन्यवाद प्रश्नको लागि सर। यदि म यो मोडल लाईक स्टार सिजन 2 को विनर भयो भने म आफ्नो thank you.
Thank you so much, contestant number 7. Now we have another contestant, contestant number 13.
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद म्यामलाई। यदि हामी महिला भएपछि हामीमा हुनुपर्ने गुण भनेको म आमामा हुनुपर्ने गुण भन्छु, जो सबैलाई माया गर्ने र गल्ती गर्दाखेरि हामीलाई सही बाटो देखाउने। धन्यवाद।
Now we have contestant number 4.
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सर हजुरलाई। महिला एक आमा हुन् जसले गर्दा धेरै कुरा जरुरी छ। म पनि एक महिला हो जसमा नभई नहुने कुराहरू आफ्नो आमा बुबालाई हेला नगर्ने र आफ्नो देशप्रति माया गर्ने, एक आफ्नो जीवन साथीलाई सधैँ साथ दिने, महिला र पुरुषलाई समान दृष्टिले हेर्ने। धन्यवाद।
Now we have contestant number 1.
First of all, thank you for the question, ma'am. Just being a woman is a God gift. The opinion of a child is a mother or woman. She shows a man what sharing, caring and loving in all about.
That is the essence of woman. Thank you.
Thank you so much for the answer, lovely ladies. हाम्रो जजले पक्कै पनि यहाँबाट सायद उहाँलाई निकै गाह्रो भयो जस्तो लाग्दैछ मलाई। Okay.
प्रश्नको लागि धन्यवाद सर। यदि मैले यो उपाधि जितेन भने मोडलिङ क्षेत्र छोड्ने छैन, साथै आगामी दिनमा आत्मविश्वास र सकारात्मक सोच राखेर अगाडि बढ्नेछु र अन्य सोको लागि मेहनतका साथ तयारी गरेर पर्फर्मेन्स गर्नेछु। धन्यवाद, जय नेपाल।
And now we have contestant number 8.
प्रश्नको लागि धन्यवाद सर। यदि मैले यो कम्पिटिसन हारेँ भने मलाई मेरो कमजोरी थाहा हुनेछ र म त्यो कमजोरीलाई सुधार्न कोसिस गर्नेछु। परिश्रमको फल मिठो हुन्छ भने झैँ म अझै मेहनत गरेर फेरि पनि मोडलिङ कम्पिटिसनमा आउनेछु। जसरी महान वैज्ञानिक थोमस एल्भा एडिसनले पङ्खाको आविष्कार गर्दा 1000 पटक हारेर 999 पटक हारेर पनि हजारौँ पटकमा सफल भएका थिए, यदि मैले पनि उहाँ जसरी हिम्मत हारेन भने म पनि पक्कै सफल हुनेछु। धन्यवाद।
And now we have contestant number 3.
प्रश्नको लागि धन्यवाद सर। यदि मैले यो प्रतियोगिता नजिते त के भएर, भोलि मेरो लागि हार नै जित हो। मेरो आमाले भन्नुभएको हार नै जित हो। एक दिन शिखर चढ्ने छ भन्नुहुन्छ। मोडल लाईक अ स्टारमा मैले जे जे सिकेको छु म अरूलाई त्यही सिकाउने छु। मोडल लाईक अ स्टारमा यहाँसम्म आएर मैले धन्यवाद।
Thank you. So now we have contestant number 2.
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। यदि मैले यो सो जितेन भने म पहिले म भित्र रहेको कमजोरी पत्ता लगाउनेछु र त्यसपछि आफूलाई त्यसको लायक बनाउनेछु, जसमा सबै गुण होस्, जसले गर्दा पछि गएर सबै सिचुएसनको फेस गर्न सकोस्, आफूलाई सुधारेर लानेछु, सर्वगुण सम्पन्न बनाउनेछु। धन्यवाद।
Now we have last contestant, contestant number 11.
Thank you for the question sir. जित्नुभन्दा पनि ठुलो सिक्नु हो। मैले मोडल लाइक स्टार सिजन 2 मा आएर आउनु नै मेरो सबभन्दा ठुलो जित हो। म यहाँबाट धेरै कुराहरू जस्तै कन्फिडेन्स, बोल्ने कला, मान्छेसँग घुलमिल हुने शक्ति सबै सिकेको छु। म यो सोचपछि अर्को सोमा त्यही दृढ र सङ्कल्प बोकेर साथमा आत्मविश्वास बोकी अघि बढ्नेछु। म एकचोटि हार खान सक्छु तर बारम्बार हार खान सक्दिनँ। धन्यवाद।
प्रधानमन्त्री हो कि होइन अहिले साँच्ची? अहिले हो है। प्रधानमन्त्री शेरबहादुर देउवाजीको एक्टिङ गर्न चाहन्छु। अब उहाँलाई हामीले मानव शेरबहादुर देउवाजीलाई हामीले जजको ठाउँमा बसाल्यो भने कस्तो हुन्छ हेरौँ है त। लेडिज एन्ड जेन्टलमेन, हामीले हाम्रो जजको लागि शेरबहादुर देउवाज्यूलाई बोलाएका छौँ। उहाँको लागि एकजनाले एकचोटि सबैजनाले ताली बजाइदिनु होला है।
धन्यवाद, धन्यवाद भन्दाखेरि धन्यवाद छ, धन्यवाद छ बाबु, धन्यवाद छ।
अब कन्टेस्टेन्ट आउनुभयो, टक्क यहाँ यहाँ गर्नुभयो होइन, टक टक टक। अब क्वेसन सोध्ने पालो।
ए बाबु, पहिला मलाई के भन्नुहोस् भन्दाखेरि तपाईँ मोडल किन बन्न चाहनुहुन्छ?
अलमल्ल कस्तो मान्छे रहेछ, मोडल किन बन्न चाहनु? म मोडल किन बन्न चाहन्छु? किनभने म आफूलाई रिप्रेजेन्ट गर्न चाहन्छु, म भित्रको सकारात्मक शक्तिहरू म देखाउन चाहन्छु।
ए बाबा, होइन सकारात्मक शक्ति भन्नाले कस्तो कस्तो शक्ति छ तिमीमा, मलाई भन्नु पर्यो।
हाँस उठेन हो। प्रचण्डज्यू बोलो। मैले यहाँ उपस्थित हुनुभएका मैले सम्पूर्ण मेरो साथीभाइहरूलाई स्वागत गर्न चाहन्छु, धन्यवाद। भोकले होला साथीहरू त हाँस्न पनि बल्ल इच इच गर्नुभएको छ, अलि दिल खुलेर हाँस्नुहुन्छ भन्ने अपेक्षा गरेको छु, धन्यवाद।
त्यसपछि केपी ओली होइन बकाले हो कि कुटी साथीहरूको अनुहारमा हाँसो पनि देख्न छोड्छु त म त। हाँस्दा पनि देख्न हाँस्छु, किताब बाँकेर बाहिर आउला फेरि। एकचोटि एउटा कुरो के मेरो, एकचोटि म है मेरो दाइको बिहामा गएको थिएँ कि, दाइको बिहामा गएको थिएँ, मेरो अङ्कल हुनुहुन्थ्यो मसँग सँगसँगै, जहाँ गयो जहाँ गयो सँगसँगै के मसँग टक्कै हिँडेको छ हिँडेको छ। अनि दाइलाई दुलालाई हेऱ्यो, बाबु दाइले त बिहे गरे नि अब त तेरो पालो अरे क्या। ल मान्छे भर्खरको बच्चै छ, जहाँ गयो नि तेरो पालो तेरो पालो। अनि एक दिन अब अङ्कलसँग मान्छे मरेको ठाउँमा गएको है, चिन्टी भएर क्या अङ्कललाई, ठुलो बा त बित्नु भएछ, अब अङ्कलकै पालो त भयो, धेरै टाइम पनि छैन, फेरि गाली गर्छन् कति टाइम खाएको भनेर। अन the spot यति नै।